हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजना जतिजना जोइन हुनुभएको फेसबुकबाट, युट्युबबाट, त्यस्तै गरिकन जुमबाट सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। सोच्दै थिएँ तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। सोच्दै थिएँ तपाईँहरूको अब पानी कम्ती भएको छ, अलिकति पानी बर्खाको अलिक खोलाहरू घटेको छ, अहिले अलिकति होलो भएको होला गाउँ गाउँमा भन्ने आशा गर्दै थिएँ। प्रार्थनामा सम्झिँदै थिएँ तपाईँहरूले जसले जे जति गर्नुपर्ने हो त्यो सबै गर्नु हुँदै होला, किनभने हामी परमेश्वरका दास दासीहरू हौँ। परमेश्वरका दास दासी भएको कारणले गर्दाखेरि हामी परमेश्वरमा नै आज्ञाकारी हुँदछौँ, किनभने परमेश्वरले हामीलाई आज्ञाकारिता सिकाउनु भएको छ। र यसो भन्दै गर्दाखेरि हामी केमा आज्ञाकारी हुन्छौँ त? परमेश्वरको वचनमा। परमेश्वरको वचनमा हामी आज्ञाकारी हुन्छौँ भने परमेश्वरको वचन चाहिँ कहाँ छ त? परमेश्वरको वचन चाहिँ कुन हो त? बाइबलमा। बाइबलमै लेखिएको कुरा परमेश्वरको वचन हो र पक्का गरिकन हो कि होइन? यो कतिपय शङ्का पनि हुन सक्छ। त्यसकारणले हामी गत दिनहरूदेखि हामीले छलफल गरिराखेका थियौँ, परमेश्वरको वचन भनेर जो हामी भन्दछौँ बाइबलमा, के त्यो साँच्चै परमेश्वरको वचन हो अथवा बाइबलमा लेखिएको भन्दा अरू पनि केही परमेश्वरका वचन छन्, अथवा परमेश्वरका वचनहरू यस्ता परमेश्वरका वचन जो होइनन् तिनीहरू पनि बाइबलमा लेखिएको छ, अर्थात् किन 66वटा पुस्तक मात्रै बाइबलमा हुन गए भन्ने बारेमा हामीहरू छलफल गरिराखेका छौँ। किनभने हामीलाई परमेश्वरको वचन, बाइबल परमेश्वरको वचन हो भन्ने कुरा हामीलाई भित्रदेखि नै त्यो विश्वास हुनुपर्दछ। विश्वास चाहिँ सुनाइद्वारा आउँछ। अनि त्यसै भएर तपाईँहरूलाई यो परमेश्वरको वचन जो पवित्र बाइबल साँच्चै नै परमेश्वरको वचन हो भन्ने कुराहरू महसुस गर्नु जरुरी छ। त्यसको लागि कसरी महसुस गर्ने त? जबरजस्ती त हुँदैन। त्यसकारण त्यहाँ केही कुराहरू हामीले त्यो परमेश्वरकै वचन हो भन्ने कुराहरूको बारेमा हामीले विगतका दिनहरूमा हेर्दै आइराखेका छौँ। आज पनि हामी हेर्दछौँ। विगतको दिनहरूमा हामीले 10 भाग 10औं एपिसोडसम्म हामीले हेरेका थियौँ। आज हामी 11औं एपिसोडमा आइपुगेका छौँ र परमेश्वरको वचन जो परमेश्वरको वचन छ त्यो परमेश्वरको वचन साँच्चै नै परमेश्वरको वचन हो भनेर प्रश्न हामीले गर्नुपर्दछ। र यसको कुरा आज 11 देखि हामी हेर्नेछौँ। परमेश्वरको वचन, बाइबलमा भएको परमेश्वरको वचन साँच्चै नै परमेश्वरको वचन हो, किनभने यो परमेश्वरको वचन मानिसहरूको हृदयमा बोल्दछ। परमेश्वरको वचन मानिसको हृदयमा बोल्दछ। तपाईँ यदि प्रार्थना गरेर पवित्र आत्माको अगुवाईमा तपाईँ पवित्र आत्माको निर्देशनमा तपाईँ अध्ययन गर्नुहुन्छ भने परमेश्वरको वचन तपाईँको हृदयमा बोल्दछ। तपाईँको हृदयमा परमेश्वरको वचन यस्तो प्रकारले बोल्दछ, बोलेको कुरा हुँदछ पनि। तपाईँले हेर्नुहोस्, एउटा उदाहरणको रूपमा म भन्दछु, तपाईँ कोही मानिस बिमारी छ, तपाईँले उसलाई चङ्गाइको लागि प्रार्थना गर्न तपाईँलाई कुनै मानिसले अनुरोध गरेको छ भने के गर्नुहुन्छ तपाईँ? तपाईँ वचन बोल्नुहुन्छ। आमेन। तपाईँ वचन बोल्नुहुन्छ। जब तपाईँ वचन बोल्नुहुन्छ, रोग ल्याउने आत्मालाई तपाईँ हटेर जा भन्नुहुन्छ येशूको नाममा, त्यो हटेर जान्छ। यदि तपाईँसँग त्यो परमेश्वर नबोलेको भए, तपाईँको हृदयमा त्यो परमेश्वर नबोलेको भए, त्यो परमेश्वरको वचन कसरी क्रियाशील हुँदछ? तपाईँले भूत आत्मालाई भन्नुहोस्, परमेश्वरको वचनद्वारा बोल्नुहोस्, प्रभु येशूको नाउँमा तपाईँ भूतसँग कुरा गर्नुहोस्, त्यो भूत तपाईँको अगाडि बस्न सक्दैन, त्यो दियाबलस तपाईँको अगाडि बस्न सक्दैन। कतिपय अवस्थामा हामी उपन्यासहरू हेर्छौँ, कथाहरू पढ्छौँ, कविताहरू पढ्छौँ, किताबहरू पढ्छौँ, कोर्सका किताबहरू पनि हामी पढ्छौँ, तर ती सबै कुराहरू पढ्दाखेरि परमेश्वर त्यो वचन, त्यो पढेको कुरा, कथाका कुराहरू, उपन्यासका कुराहरू तपाईँसँग बोल्दैन। तपाईँले मात्र के गर्नुहुन्छ, ज्ञान मात्र लिनुहुन्छ। तर जुन कुरा तपाईँ परमेश्वरको वचनबाट अनुभव गर्नुहुन्छ, तपाईँले लेखेको छैन, पढेको छैन भने पनि परमेश्वरको वचन तपाईँको हृदयमा आएर बोल्दछ। अनि तपाईँले भन्नुहुन्छ कि मसँग परमेश्वर यसरी बोल्नुभयो।
अनि तपाईँसँग परमेश्वरको वचन बोलेको हो कि होइन भन्ने कुराहरू त्यहाँ चाहिँ के गरी प्रमाणित गर्नुपर्दछ भनेदेखि तपाईँसँग परमेश्वर बोलेकै हो भन्ने कुराको प्रमाणित चाहिँ त्यही कुरा अर्कोले पनि बोल्न सक्दछ, बोलेको हुन पर्दछ। जस्तो उदाहरणको लागि मान्छे एउटा चर्चमा आएर एउटा के भन्छ, परमेश्वरले आजका 2-3 दिनमा समस्या आउँछ भनेर भन्नुभएको छ, नराम्रो सपना देखेको छु मैले, किनभने मैले माछाहरू देखेको छु, प्रभुले मलाई माछा देखाउनु भएको छ। त्यो माछा हेर्दै गर्दाखेरि मैले झोलामा राखेँ, तर त्यो माछा चाहिँ एकैछिनमा कुहिएर खतम भएको छ। धेरै माछाहरू थिए, ती माछाहरूमध्ये केही माछा कुहिएर गयो। भनौँ न, यस्तो एउटा उदाहरण मैले तपाईँलाई भने, त्यो कुरा मैले अनुभवबाट पनि बताएको छु। र ती कुराहरू तपाईँसँग बोल्दै गर्दा तपाईँ जब मण्डलीमा गएर गवाही सेयर गर्नुहुन्छ तब अर्को मान्छेले पनि भन्न सक्छ, मैले पनि यस्तो प्रकारको सपना देखेको छु, यसरी मलाई प्रभुले बोल्नु भएको छ भनेर भन्न सक्छ। त्यो कुरा केही दिनभित्रमा घटना घट्छ। यसको मतलब के हो त? तपाईँलाई धेरै अनुभव होला यो बारेमा। हामीले यस्ता कुराहरू मण्डलीमा जो मानिसहरूले बोलेको छ, जो मानिसले प्रभुसँग एकदमै निरन्तर प्रभुसँग नजिक हुन्छ, त्यो मान्छेसँग परमेश्वरको वचन हृदयमा बोल्नुहुन्छ। किन बोल्नुहुन्छ त भन्दाखेरि परमेश्वरको वचन अरू कोही मानिसहरूसँग पनि बोल्न सक्नुहुन्छ, जोसुकैसँग पनि बोल्न सक्नुहुन्छ प्रियजनहरू। जसलाई परमेश्वरले चाहनुभयो त्योसँग बोल्न सक्नुहुन्छ। उदाहरणको लागि पावलसँग परमेश्वर बोल्नुभयो। परमेश्वरसँग पावल बोलेका थिए दमस्कसको बाटोमा जाँदाखेरि। अनि त्यो बेलामा पावल विश्वासी थिएन, अनि विश्वासी नभए पनि परमेश्वर बोल्नुभयो। अनि ऊ पावल परमेश्वरसँग बोल्यो, दोहोरो त्यहाँ वार्तालाप भएको कुराहरू हामी पाउँदछौँ। त्यसै कारण परमेश्वरको वचन हो जो मानिसको हृदयमा बोल्नुहुन्छ। विशेष गरी परमेश्वरको वचन आफूले चुनेका मानिसहरूसँग बोल्नुहुन्छ, अरूसँग बोल्नुपर्ने केही दरकार छैन। तपाईँ अरू नै धर्मावलम्बी मान्ने मान्छेहरूले पनि धेरैचोटि हामीलाई गवाही सुनाएका छन् कि मसँग चाहिँ मैले यस्तो यस्तो देखेँ, यस्तो बोलेको कुराहरू सुने, अनि त्यसपछि आएर के त भन्दाखेरि म यस्तो भएको छु, अर्थात् प्रभु येशू मसँग बोल्नुभयो वचनद्वारा, अनि मैले परमेश्वरलाई फलो गर्दैछु। यस्तो किसिमका धेरै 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 उदाहरणहरू हामी पाउँदछौँ। त्यसकारणले अरू जुनसुकै किताबहरू छन् भने, जुनसुकै पुस्तकहरू छन् भने संसारमा पाइने हरेक पुस्तक, यो पुस्तक एउटा परमेश्वरको वचन बाहेक, अर्थात् एउटा पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको वचन बाहेक कुनै पनि पुस्तकमा लेखिएको कुरा मान्छेको हृदयमा बोल्दैन। तर के गर्छ मान्छे चाहिँ त्योसँग बोल्छ, बरु मान्छे चाहिँ त्यो लेखिएको पुस्तकहरूसँग बोल्छ, के हो यो भनेर तर्क वितर्क गर्छ। तर परमेश्वरको वचन चाहिँ तपाईँले जति परमेश्वरको वचनसँग तर्क वितर्क गर्नुभयो त्यति नै परमेश्वरको वचन तपाईँसँग पनि बोल्नुहुँदछ। त्यसले गर्दाखेरि कुन चाहिँ परमेश्वरको वचन बोल्दछ त हृदयमा भने हामीले बाइबलमा रहेका 66वटा पुस्तकहरू छन्, यी सबै पुस्तकहरूमा भएका वचनहरू तपाईँले प्रार्थनाका साथ अध्ययन गर्नुभयो भने, त्यसलाई तपाईँले पढ्नुभयो भने के हुन्छ त भन्दाखेरि त्यो तपाईँको के भने हृदयमा बोल्दछ। यहाँ भनिएको छ कि यो प्राण र आत्मालाई त्यसको जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जान्न सक्ने हुन्छ भनेर हिब्रूको 4:12 पनि भन्दछ। किनभने साँच्चै नै परमेश्वरको वचन जीवित छ। परमेश्वरको वचन जीवित मात्र होइन, क्रियाशील पनि छ। कुनै पनि दुई धारे तरबार भन्दा पनि बढी धारिलो छ। त्यसकारण प्रियजनहरू, यस्तो प्रकारको शक्तिशाली वचन कुनै पनि पुस्तकमा तपाईँ पाउन सक्नुहुन्न, एकै ठाउँमा मात्रै पाउनुहुन्छ, त्यो पवित्र धर्मशास्त्र बाइबल। त्यसमा 66वटा पुस्तक हुन्छन्। 66वटा पुस्तक तपाईँ पढ्नुभयो भने हरेक पुस्तकबाट तपाईँसँग परमेश्वर बोल्नुहुनेछ, तपाईँको लागि हृदय परिवर्तन गर्नुहुनेछ। अनि तपाईँको के हुनेछ त भन्दा इच्छा अथवा तपाईँको हृदय परमेश्वरको इच्छा अनुसार परिवर्तन हुनेछ, किनभने परमेश्वर तपाईँको हृदयमा बोल्नुहुँदछ। फेरि पनि अर्को कारण के त? हामीले 66वटा पुस्तकलाई नै बाइबल अथवा धर्मशास्त्र भन्नुपर्ने कारण के त भन्दाखेरि वचनका लेखकले बोले जस्तो आधिकारिकता कसैमा पनि छैन र हुने पनि छैन। अर्थात् यो भन्न खोजेको के हो भने प्रियजनहरु, जे कुरा अगमवक्ताले बोले अथवा जे कुरा परमेश्वरले बोल्नुभयो, जे कुरा अगमवक्ताले बोले, जे कुरा प्रेरितहरूले बोले, जे कुरा परमेश्वरका दासहरूले बोले, त्यो प्रकार त्यो कसरी बोले त भन्दाखेरि आधिकारिक रूपमा बोले। आधिकारिक रूपमा बोलेको भनेको मतलब के हो भनेदेखि परमेश्वरले उनीहरूलाई यो बोल भनेपछि बोले, अनि यो बोल भनेपछि बोले, अनि यसको अर्थ के हो, यसको परिणाम के हुन्छ भन्ने कुरा वास्ता नगरिकन बोले, अर्थात् कुनै स्वार्थ बिना नै बोले, अर्थात् परमेश्वरले दिएको शब्दहरू बोले। त्यो कसरी बोले त भन्दा अधिकारपूर्ण तरिकाले बोले अनि आधिकारिक भएर बोले। अनि आजसम्म अबदेखि उसो कोही पनि मान्छेले परमेश्वरको वचन हो भनेर आधिकारिक रूपमा कसैले पनि न त यो 66वटा पुस्तक भइसकेपछि न त कसैले बोलेको छ, न त कसैले बोल्नेछ, कोही पनि बोल्नेवाला छैन। यदि कोही मान्छेले परमेश्वरको वचन यो 66वटा पुस्तकमा भएको भन्दा बाहेक 66वटा पुस्तकमा भन्दा भएको भन्दा फरक प्रकारले कसैले बोल्छ भने उसले झुटो कुरा बोल्छ, या त दियाबलसबाट बोल्छ या त आफ्नै आफ्नै विचारबाट बोल्दछ। त्यसकारणले परमेश्वरले जति पनि आफ्ना प्रेरितहरूबाट, अगमवक्ताहरूबाट जति आधिकारिक रूपमा बोल्नुभयो, त्यस्तै आधिकारिक रूपमा चाहिँ अब कसैसँग पनि बोल्नु हुने छैन। तपाईलाई एउटा उदाहरणको लागि म भन्न चाहन्छु कि तपाईँले यो भन्न सक्नुहुन्छ, पावलले भनेको जस्तो तपाईँ भन्न सक्नुहुन्छ, म पावल हुँ, अर्थात् म फलानु हुँ, म चाहिँ परमेश्वरको अपराधी हुँ, म चाहिँ यो के हुँ, म तिमीलाई परमेश्वरको वचन, परमेश्वरको आत्माले दिए अनुसारको वचन आधिकारिक रूपमा बोल्दछु भनेर तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न। हामी त के भन्छौँ, पावलले यसो भनेका थिए, परमेश्वरले यस्तो भन्नुभएको थियो, पत्रुसले यसो भनेका थिए भनेर नै हामी बोल्छौँ। तर पत्रुसले बोले जस्तो बोल्दैनौँ। यहाँ एकजना चाहिँ उदाहरणको लागि एकजना व्यक्तिले के भनेका थिए छन् भनेदेखि ती विद्वान मानिसले भनेका छन्, म पत्रुस र पावलले दिएको जस्तै तिमीहरूलाई आदेश दिन्न, तिमीहरूलाई प्रेरितहरू, तिनीहरू प्रेरितहरू थिए, म अपराधी हुँ, उनीहरू स्वतन्त्र थिए, म अहिलेसम्म एउटा कमारो हुँ। भनेको मतलब के हो त भन्दाखेरि कुनै पनि व्यक्तिले के गर्न सक्दैन त भन्दा पत्रुसले बोलेको जस्तो बोल्न सक्दैन आधिकारिक रूपमा, पावलले बोलेको जस्तो बोल्न सक्दैन आधिकारिक रूपमा, त्यस्तै गरिकन अरू प्रेरित र अगमवक्ताहरूले बोलेको जस्तो बोल्न सक्दैन आधिकारिक रूपमा। तपाईँ भन्न सक्नुहुन्छ कोही मान्छेलाई यशैया अगमवक्ताले भनेको जस्तो भन्न सकिन्छ? सकिँदैन, किनभने हामीले बोलेको आधिकारिक हुँदैन। तर हामी चाहिँ के बोल्नलाई आधिकारिकता प्राप्त छ भने उनीहरूले बोलेको कुरा बोल्नलाई चाहिँ हामीलाई आधिकारिकता प्राप्त हुन्छ। 66वटा पुस्तकमै नभएको कुरो आधिकारिक रूपमा तपाईँ बोल्न सक्नुहुन्छ? सक्नुहुन्न। बोल्नुभयो भने के हुन्छ? तपाईँलाई झुट्टा शिक्षा भन्दछ। त्यस कारणले गर्दा कोही पनि व्यक्तिले 66वटा पुस्तकमा लेखिएको कुराहरूभन्दा बाहेक फरक प्रकारले बोल्न सक्दैन आधिकारिक रूपमा। यानि कि परमेश्वरको प्रतिनिधित्व गरेर बोल्न सक्दैन, यानि कि परमेश्वरको वचन भनेर बोल्न सक्दैन। कति मान्छेले बोले नि त विगतको दिनहरूमा। जस्तो अब एउटा मलाई फिलिपिन्सको याद आयो। फिलिपिन्समा एउटा इबोलाई भन्ने छ, इबोलाई भन्ने एकजना मान्छे छ, ऊ चाहिँ मलाई अहिले त्यसको नाम याद आयो। उसले के भन्छ भने मिन्दनाउ भन्ने एउटा प्रोभिन्स छ फिलिपिन्समा। मिन्दनाउ भनेको धेरै जसो चाहिँ के भनेदेखि यो समुद्र पारी जस्तो पर्छ। त्यहाँ जानलाई चाहिँ एकदम समुद्र ठुल्ठुलो जहाजहरू चढेर जानुपर्छ। हामी दुईचोटि जति त्यो एउटा टाप टापुमा पुगेका थियौँ र त्यो मिन्दनाउ भन्ने ठाउँमा चाहिँ एकजना मान्छेलाई बोलाए भने त्यो मान्छेले के भने
मान्छेलाई बोलाए भने यो मान्छेले चाहिँ के भन्यो भने अहिले चाहिँ।
अहिलेको सिजन, अहिलेको समयमा प्रभु येशू स्वर्गमा चढेर गइसकेपछि दोस्रो आगमन भइसकेको छ। त्यो दोस्रो आगमनको येशू भनेको म नै हुँ भनेर भन्छ, म नै हुँ। अनि उसले धेरै चर्चहरू पनि बनाएको छ, धेरै चर्च बनाएको छ। हामी सुसमाचार गर्न जाँदाखेरि उनीहरूको त्यो इबोलाइका उनीहरूका विश्वासीहरूसँग पनि भेट हुन्थ्यो। उनीहरू त हाम्रो बाइबल त छुँदै छुँदैनन् नि, छुँदै छुँदैनन्, यो त हुँदै होइन, यो त साधारण पुस्तक मात्रै भनेर भन्छ। यसको मतलब के हो त भन्दा ती मानिसहरू चाहिँ के हुन् त भन्दा दियाबलसको आत्माबाट चलेका मानिसहरू हुन्। दियाबलसको आत्माबाट चलेका भन्नुको मतलब के हो त भन्दा 66वटा पुस्तकभन्दा बाहिरबाट कसैले दाबी गरेर बोल्छ भने त्यो परमेश्वरबाट बोलेको हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ हामीहरूले जसले परमेश्वरको भाषा अथवा परमेश्वरको वचन बोल्दछ 66वटा पुस्तक भित्रबाट मात्रै बोल्दछ। त्यसैले तपाईँले कोही मान्छेले बोल्यो भने, जस्तो म नै तपाईँहरूको माझमा वचन प्रचार गर्दाखेरि तपाईँहरूलाई बाइबल भित्रबाट मात्रै बोल्नलाई हामीलाई अधिकार दिएको छ। बाइबलभन्दा बाहिरबाट हामीहरूले परमेश्वरको वचन जस्तै आधिकारिक रूपमा बोल्न पाउँदैन, बोल्न मिल्दैन। तर कतिपय मानिसहरूले परमेश्वरको वचनलाई तोडमोड गरेर उनीहरूको बाहिरबाट, उनीहरूको अनुभवबाट, उनीहरूको सपनाद्वारा अनि हरेक कुराहरूलाई ल्याएर उनीहरूले के फोटा, पिक्चर, नचाहिने कुराहरू, बाइबलमा नभनेका कुराहरू ल्याएर उनीहरूले बोल्न कोसिस गर्दछ भने त्यस्तो कुरा चाहिँ बाइबलले के गर्छ? खारेज गर्दछ। खारेज गर्दछ भन्नुको मतलब त्यस्तो कुरामा होसियार हुनुपर्दछ भनेर भन्दछ। त्यसकारणले जोसुकैले पनि बोल्दछ भने अब हामीहरूले बोल्दाखेरि अगमवक्ताले बोलेका थिए, यशैयाले बोलेका थिए, प्रेरितले बोलेका थिए, अथवा चाहिँ के भन्दै प्रेरित पत्रुसले बोलेका थिए, यूहन्नाले भनेका थिए भन्दै, अथवा प्रभु येशूले भन्नुभएको थियो, यसकारण यसको अर्थ यो हो भन्दै हामीले बोल्न सकिन्छ। तर बाइबलमै नभएको कुरो आधिकारिकतासँग बोल्न सकिँदैन। त्यो बोल्यो भने के हुन्छ? खारेज हुँदछ। त्यसकारणले जोसुकैले पनि परमेश्वरको वचन बोल्दा परमेश्वरको वचनमा 66वटा पुस्तकहरू भित्रबाट मात्रै बोलेको हुँदछ, त्यो आधिकारिक हुँदछ। त्यसै कारणले त्यो सबै 66वटा पुस्तक चाहिँ के भनियो? परमेश्वरको वचन भनिएको छ। फेरि पनि अब किन त 66वटा पुस्तक नै परमेश्वरको वचन हो भन्ने कुराहरू हामी हेरौँ। वचनभन्दा फरक बोल्नेले परमेश्वरको निन्दा गरेको हुन्छ। प्रियजनहरू, हामीले एकदम विचार गर्नुपर्दछ। परमेश्वरको वचन बोल्छु त भन्दछ, तर परमेश्वरको वचन प्रकाशको पुस्तकमा पनि भनिएको छ कि जसले मेरा वचन तल र माथि गरेर बोल्दछ त्यो मेरा वचन होइन। परमेश्वरले, जस्तो भनौँ न उदाहरणको लागि मोसाकै कुरा गरौँ, मोसासँग परमेश्वर बोल्नुभयो अनि परमेश्वरले मोसासँग के बोल्नुभयो त्यही कुरो मोसाले फारोसँग बोलेको कुराहरू छ। परमेश्वरले मोसासँग के बोल्नुभयो अनि त्यही कुरो मोसाले इजरायलीहरूसँग बोलेको कुराहरू छ। भनेपछि हामीहरू त परमेश्वरको वचनलाई कन्भे गरिदिने मात्रै हौँ। हामी त परमेश्वरको वचन के भन्नुहुन्छ त्यो वचनलाई अरूलाई सुनाइदिने व्यक्ति मात्रै हो वचन बोल्ने मान्छे। जस्तो मोसा भयो, अगमवक्ता भयो, मोसाको आफ्नै तर्फबाट बोल्नुपर्ने केही थिएन, अगमवक्ताको आफ्नै तर्फबाट बोल्नुपर्ने केही थिएन, अनि त्यस्तै प्रेरितहरूको पनि आफ्नै तर्फबाट बोल्नुपर्ने केही थिएन। जे उनीहरूले बोले ती सबै परमेश्वरले बोलेको हुनाले बोले, त्यसकारण त्यसबाट परमेश्वरको महिमा भयो। तर आजकलका मानिसहरूले के गर्छन् त भन्दा परमेश्वरको वचनभन्दा फरक प्रकारले बोल्दछन्। परमेश्वरको वचनभन्दा फरक प्रकारले बोलेको चाहिँ परमेश्वरको निन्दा हुँदछ प्रियजनहरू। त्यसकारणले यस्तो निन्दा हुने कार्य यदि कसैले गर्छ भने त्यो 66वटा पुस्तक भित्रबाट हुँदैन, त्यो 66 पुस्तकबाट बाहिरबाट हुन्छ। यानि कि त्यो परमेश्वरको वचन हुँदैन, त्यो उसको आफ्नैको वक्तव्य मात्रै हुन्छ, उसको आफ्नैको मन्तव्य हुन्छ। परमेश्वरको वचन चाहिँ हुन सक्दैन। त्यस कारणले गर्दाखेरि कोही मान्छेले परमेश्वरको वचन भन्दा, कोही मान्छेले बोल्दाखेरि, वचन बोल्दाखेरि यो परमेश्वरको वचन भित्रबाट बोलो कि 66 पुस्तक भित्रबाट बोलो कि बाहिरबाट बोलो भनेर हामीले त्यसलाई जाँच गर्नुपर्दछ। उसले बोलेको कुरा जस्तो अस्ति हामीले भन्यौँ कि स्वर्गमा अन्धकार छ कि छैन भनेर हामीले प्रमाणित गर्दाखेरि, तपाईँलाई त्यो एउटा स्याम्पल पनि थियो, त्यो प्रमाणित गर्दाखेरि हामीले अन्धकार भन्ने कुराहरू चाहिँ कहाँ कहाँ बाइबलमा कहाँ कहाँ छ, दारा किट्ने ठाउँहरू बाइबलमा कहाँ कहाँ छ, ती सबै कुराहरूले के स्वर्गमा अन्धकार र दारा किट्ने ठाउँ छ, त्यहाँ मानिसलाई के भन्छ हात खुट्टा बाँधेर फाल्ने ठाउँ छ त भनेर खोज्दै गर्दा कहीँ पनि भेटिएन। त्यसकारण कुनै कुनै ठाउँमा भएको कुराहरू त्यो चाहिँ के भनेदेखि एउटा पाराबलको हिसाबमा, पाराबल भनेको एउटा के भनेदेखि उखान टुक्काको हिसाबमा बोलिएको कुरालाई अप्रसङ्गवश उनीहरूले फरक फरक अर्थमा बोलेको कुरालाई हामीहरूले सत्य वचन भन्न हुँदैन। भन्नुको मतलब कुन चाहिँ अवस्थामा बोलेको हो त्यो कुरालाई बाइबलले प्रमाणित गरेको छ कि छैन। त्यसरी प्रमाणित गरेको छैन भने त्यो कुरा चाहिँ के भनेदेखि परमेश्वरको वचनले त्यही भनेको हो भन्ने बुझ्नु हुँदैन। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु। अनि एकचोटि मर्कुसको पुस्तकमा छ, एकचोटि चाहिँ के भनेदेखि तपाईँले हेर्नुहोस्, मैले त्यो पठकको विषय मासु खाने सम्बन्धमा छ। मासु खाने सम्बन्धमा एकचोटिको कुरा हो। प्रभु येशू यहुदी हो, थाहा छ तपाईँहरूलाई सबलाई। अनि प्रभु येशूका चेला पनि यहुदी हुन्, त्यो पनि थाहा छ तपाईँहरू सबलाई। प्रभु येशू आफ्ना चेलाहरू लिएर प्रायः जसो के गर्नुभयो भनेदेखि एउटा भान्सामा जानुभयो। त्यो यहुदीकै भान्सा थियो। यहुदीहरूले थाहा छ तपाईँलाई सुँगुरको मासु खाँदैनन्। यहुदीहरूले सुँगुरको मासु खाँदैनन्। अनि त्यसपछि आएर के भन्छ, यानि येशू चाहिँ के भने चेलालाई लिएर त्यहाँ जानुभयो एउटा घरमा। त्यहाँ चाहिँ खाना पाकिराखेको थियो, खानालाई ठिक्क थियो, तयारी थियो। अनि त्यो बेलामा चाहिँ अब चेलाहरू चाहिँ येशूसँग हिँड्दा हिँड्दा भोकले हुरुक्क भइसकेका थिए। अनि त्यसपछि आएर त्यहाँ चाहिँ उनीहरूले के गरे, त्यो खाना देखेपछि खपाखप उनीहरूले आफ्नो हालेर खान थाले। के गरेर खान थाले? हात साथ केही नधोइकन खान थाले। खान थालिसकेपछि त्यहाँ फारसीहरू पनि थिए, प्रभु येशूलाई कसरी झुट्टा साबित गरौँ भनेर बसेका फारसीहरू पनि थिए। जहाँ जहाँ परमेश्वर प्रभु येशू जानुहुन्थ्यो त्यहाँ त्यहाँ फारसी र सदुकी जान्थे, किनभने प्रभु येशूलाई झुट्टा साबित गर्नलाई उनीहरूलाई खोज तलास गरेका छन्। त्यसकारण अलिकति प्रसङ्ग परिवर्तन गर्दा तपाईँ हामी जब जब परमेश्वरको वचन बोल्छौँ, फारसी र सदुकीहरूले तपाईँको र हाम्रो खुट्टा तान्नलाई नजिकै पनि आएर बसेका हुन्छन्। त्यसकारण सत्यताबाट उनीहरूले हामीहरूलाई असत्यतामा लानको लागि, झुटो साबित गर्नको लागि कोसिस गरेका हुन्छन्। त यहाँ म के भन्दै थिएँ त प्रसङ्गवश भन्दाखेरि त्यसरी चाहिँ एउटा भान्सामा खाना पाकिराखेको थियो, खाना खाने बेला भएको थियो, चेलाहरू गएर खाना हात नधोइकन खाए। अनि त्यो फारसी सदुकीहरूले उनीहरूका मालिक भनेको प्रभु येशू, अनि प्रभु येशूलाई भने हेर्नुहोस् त रब्बी, हेर्नुहोस् त तपाईँका चेलाहरूलाई तपाईँले के सिकाएको, यतिका समयसम्म सँगसँगै लिएर हिँड्नुहुन्छ, के सिकाएको, हातै नधोइ खान्छन् त, हातै नधोइ खान्छन् त भनेर भन्दाखेरि प्रभु येशूले के भन्नुभयो थाहा छ? प्रभु येशूले भन्नुभयो कि जे मुखबाट भित्र जान्छ त्यसले दूषित गर्दैन, जे मुखबाट बाहिर निस्किन्छ त्यसले दूषित गर्छ। यसको मतलब के हो त त्यहाँनिर अब यसलाई कसरी मान्छेले बुझे त भन्दाखेरि जे पनि खान हुँदो रहेछ, मुखबाट भित्र जाने भने त खाने त हो नि। जे प्रभु येशूले के भन्नुभएको छ, जे मुखबाट भित्र जान्छ त्यसले मानिसलाई दूषित गर्दैन, अर्थात् जे पनि खाए हुन्छ, तर जे बाहिरबाट निस्किन्छ भनेको गाली, नराम्रो कुरा, नेगेटिभ कुरा, घमण्डा कुरा, हो कुरा, त्यो कुराले चाहिँ मानिसलाई दूषित बनाउँछ भनेर प्रभुले भन्नुभयो। यसको मतलब के मानिसले निकाले त भन्दाखेरि ए त्यो भान्सामा त जे पनि पाकेको रहेछ, के के पाकेको रहेछ त भन्दा भनौँ न अब बङ्गुरको मासु पनि पाकेको थियो कि, तर तिनीहरू हेर्नुहोस् है कुन परिप्रेक्ष्यमा प्रभु येशू हुनुहुन्छ त, त्यहाँ कुन सिचुएसनमा हुनुहुन्छ, यहुदीहरूसँग हुनुहुन्छ। यहुदीहरूकोमा बङ्गुरको मासु पाक्छ? पाक्दैन, उनीहरूले छुँदै छुँदैनन्। भनेपछि जे खान पनि हुन्छ भनेको मतलब के, बङ्गुरको मासुको कुरा गरेको हो त्यहाँ? होइन।
के को कुरा गरेको? मटनको कुरा गरेको होला, चिकनको कुरा गरेको होला, यहुदीले के खान्छ त्यो कुरा गरेको होला, ती पाकेको मध्ये जे पनि खान हुन्छ, तर बाहिरबाट अर्काको क्रिटिसाइज पो गर्नु हुँदैन, भित्रबाट ल्याउने कुराहरू त्यो त्यसले दूषित गर्छ भनेको। त्यो त्यसो हो भने त्यही कुरालाई लिएर मानिसहरूले के भन्छ, प्रार्थना गरेर जे पनि खायो हुने रहेछ भनेर अनि मानिसहरूले जे पनि खान थाले क्रिस्चियनहरूले। हेर्नुहोस् है, त्यसको अर्थ कता बटारे हेर्नुहोस् है। अब उसो भएदेखि त्यसलाई अझ बटार्ने हो भने यसो पनि भन्दा हुन्छ नि त, प्रभु येशू स्वयंले भन्नुभएको छ जे खाएर जे खाए पनि भित्र गएपछि केही फरक पर्दैन, बाहिर दूषित कुरा चाहिँ बाहिर निक्लिने हो भनेपछि उसो भएदेखि प्रसादी पनि खानुहुन्छ त, उसो भए गिद्ध पनि खानुहुन्छ त, उसो भए अरू के के कुराहरू भनौँ न खानुहुन्छ त? हुँदैन नि, त्यो हुँदैन नि। त्यसैले गर्दाखेरि प्रभु येशू झुट्टा हुनुभयो त्यहाँ वचनमा। प्रभु येशूले भनेको कुरा चाहिँ बाइबलमा के देखियो त भन्दा झुट्टा भयो। यसको भन्दा प्रभु येशू पनि झुट्टो बोल्दो रहेछ नि त भन्ने कुरा यहाँ भनिदिए भएन त, भयो नि। त्यसले गर्दाखेरि अब मैले प्रभु येशूले पनि झुट बोल्नु भएको छ भनेर मैले यहाँ वचन प्रचार गरेर भोलि युट्युबमा हालेँ भनेदेखि तपाईँहरू के भन्नुहुन्छ मलाई? अरूले के भन्छ मलाई? सत्य भन्छ? भन्दैन नि। झुटा शिक्षा भन्दैन? झुटा शिक्षा भन्छ नि। त्यसले गर्दाखेरि हामीहरूले परमेश्वरले बोलेको कुरा के छ त भन्दाखेरि जुन प्रसङ्गमा बोलेको छ, जुन सन्दर्भमा बोलेको छ, त्यही सन्दर्भमा अर्थ लगाउनुपर्छ। अन्यथा उसले बोलेको वचनले परमेश्वर स्वयंको के हुन्छ? निन्दा हुन्छ। परमेश्वर स्वयंले भनेको कुरा निन्दा, परमेश्वर स्वयंको के हुन्छ? निन्दा हुन्छ। त्यसकारण वचन भन्दा फरक प्रकारले बोलेको यदि कसैले छ भने त्यसले आफूलाई मात्रै निन्दा गरेको हुँदैन, स्वयं परमेश्वरलाई निन्दा गरेको हुन्छ। त्यति मात्रै होइन, सुन्ने मान्छेलाई पनि नरकको बाटोमा धकेलेको हुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा हामीले बोल्ने कुराहरू के छ त भन्दाखेरि परमेश्वरको वचनसँगै रहेर बोल्नुपर्छ। परमेश्वरको वचन बोल्दा त्यो वचनलाई परमेश्वरको वचनले नै पुष्टि गरेको हुनुपर्दछ। पुष्टि नगर्ने कुरा बोल्न हुँदैन। यो परमेश्वरको वचन जुन 66वटा पुस्तकहरू छ, 66वटा पुस्तकमा उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले हेर्नुभयो भने एउटै कुराको बारेमा लेखिएको छ, त्यो कुरा भनेको येशू ख्रिस्ट। उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुहुन्छ परमेश्वर हुनुहुन्थ्यो आदिमा, आदिमा परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरसँग परमेश्वर के गर्नुभयो? बोल्नुभयो। परमेश्वर बोल्नुभयो भनेको मतलब के हो? परमेश्वरले वचन बोल्नुभयो। परमेश्वरले वचन बोल्नुभयो भनेको के हो? परमेश्वरले प्रिचिङ गर्नुभयो। जसरी अहिले प्रिचिङ गरिरहेको छु तपाईँको सामने म परमेश्वरको वचन बोल्दैछु, तर त्यो बेलामा त परमेश्वरले आफ्नै वचन बोल्नुभयो। वचन आफ्नै परमेश्वरको आफ्नै वचन बोल्नुभयो भनेको मतलब के हो त भन्दा यूहन्नाको एकले भन्दछ परमेश्वर वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो वचन चाहिँ कहाँ गयो त भन्दाखेरि 14मा गर्दाखेरि त्यो वचनको मुठो त के भएछ त भन्दा एउटा मान्छे पो भएछ। त्यही मान्छेको रूपमा हाम्रो माझमा आएर वास गर्न थाल्नुभयो। उहाँकै नाम येशू ख्रिस्ट भएको होइन त। त्यस कारणले गर्दाखेरि तपाईँले हेर्नुहोस्, प्रकाशको पुस्तकमा हेर्नुहोस् के भने प्रभु येशूलाई को नाम त्यहाँ देखिएको छ। यूहन्नाले स्वर्गमा प्रभु येशूलाई देखेर भनेको छ, उहाँको नाम लेखिएको रहेछ अरे। उहाँको टेबलमा भनौँ न, कोही हाकिम बस्दा टेबलमा नाम लेखेको हुन्छ, उहाँको टेबलमा के लेखेको रहेछ? टेबल सम्झिनुहोस्, टेबल त हुँदैन त्यहाँ, तर उहाँको नाम लेखेको रहेछ। उहाँको नाम चाहिँ यूहन्नाले के पढ्यो त भन्दा परमेश्वरको वचन भनेर पढेछ। भनेपछि स्वर्गमा पनि प्रभु येशूलाई के भनिँदो रहेछ? परमेश्वरको वचन। अनि त्यसपछि आएर उत्पत्तिको पुस्तकमा पनि परमेश्वरको वचन उहाँ नै हो। त्यहाँबाट हुँदै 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 आएर 66औं पुस्तकमा प्रकाशमा पनि आएर परमेश्वरको वचन उहाँ नै हो। यसको मतलब के हो त भन्दाखेरि बाइबलको होल 66वटा पुस्तकले एउटै चिजको बारेमा फोकस गरेर कुरा गरिराखेको छ। जुनसुकै पुस्तकले पनि त्यो हो प्रभु येशू ख्रिस्ट। एकले भनेको कुरा अर्कोमा कन्ट्राडिक्सन छैन, यानि कि विरोधाभास छैन। एउटाले भनेको कुरा अर्काले काटेको छैन, उत्पत्तिले भनेको कुरा प्रस्थानले काटेको छैन, प्रस्थानले भनेको कुरा लेबीले काटेको छैन, लेबीले भनेको कुरा मत्तीले काटेको छैन, मत्तीले भनेको कुरा प्रकाशले काटेको छैन, प्रकाशले भनेको कुरा के भन्छ पावलको एफिसीको पुस्तकले काटेको छैन, कुनैले पनि काटेको छैन। सबैले पुष्टि गरेको हुनाले गर्दाखेरि यही अनुसार हामीले बोलेनौँ भने परमेश्वरको निन्दा हुँदछ, त्यसकारण हामीहरूले बोलेको कुरा 66वटा पुस्तकभित्रबाट मात्रै हुनुपर्दछ। त्यही 66वटा पुस्तक त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन भयो। फेरि परमेश्वरको वचन चाहिँ किन भयो त 66वटा पुस्तक भन्दाखेरि हेर्नुहोस्, परमेश्वरको वचनमा कुनै पनि धर्मशास्त्रले दरिलोसँग आपत्ति गर्न सकेको छैन। हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण कुरा छ है अर्को। परमेश्वरको वचन जो बाइबलमा लेखेको छ, त्यो बाइबलमा लेखेको कुरालाई कुनै पनि धर्मशास्त्रले विरोध गर्न सकेको छैन प्रियजनहरू। जस्तो भनौँ, प्रभु येशू के हुनुभयो? मारिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। कुन चाहिँ धर्मशास्त्रले विरोध गरेको छ त यो होइन भनेर? कुन चाहिँ धर्मशास्त्रले भनेको छ त हाम्रोमा पनि त्यस्तो छ भनेर? कसैले पनि छैन। अनि प्रभु येशू मारिनु भयो, अनि त्यसै गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नु भयो होइन। त्यसपछि आएर 40 दिनसम्म प्रभु येशू चाहिँ चेलाहरूसँग बस्नुभयो। 40 दिनसम्म मरेको मान्छे 40 दिनसम्म चेलाहरूसँग खाँदै र पिउँदै सिकाउँदै सँगै रहँदै 40 दिनसम्म बस्नु भनेको त ख्याल गर्ने कुरा हो। कुन चाहिँ धर्मशास्त्रमा छ त्यो कुरा? कुनैमा पनि छैन। कुन चाहिँले विरोध गरेको छ? कुनैले पनि विरोध गरेको छैन, कुनैले पनि विरोध गरेको छैन प्रियजनहरू। त्यस कारणले किन विरोध नगरेको? किनभने यो सत्य थियो। किन विरोध नगरेको? किनभने यसलाई विरोध गर्नै सकिँदैन। किन यसलाई विरोध नगरेको? किनभने यो के छ त भन्दा साँच्चै परमेश्वरको वचन हो। किन विरोध नगरेको त भन्दा अरू जसले लेखेको छ धर्मशास्त्र उसले विरोध गर्ने उसलाई आँटै भएन, उसलाई आँटै भएन। किनभने उसले जे कुरा लेखेको छ त्यो कुरा आफ्नो विचारले लेखेको छ। अरू धर्मशास्त्रहरू लेख्ने मान्छेले आफ्नो विचारले लेखेको छ भने त्यो के त भन्दा परमेश्वरको वचन परमेश्वरकै विचारले लेखेको हुनाले त्यो अरू धर्मशास्त्र लेख्ने मान्छेले परमेश्वरको आत्माको कुरा नबुझेको हुनाले यो कुराको विरोध गर्न सक्दैन, यो कुरालाई काट्न पनि सकेको अवस्था छैन। कुनै पनि धर्मशास्त्रले न त काटेकै छ परमेश्वरको वचन, न त चाहिँ के भनेदेखि विरोधै गरेको छ। त्यसकारण न त यो बाइबलमा भनेको जुन 66वटा पुस्तकमा भनेको परमेश्वरको वचन भन्दा अझ उच्च स्तरको वचन कसैले दिन नै सकेको छ, कसैले दिन सकेको छैन प्रियजनहरू। तपाईँ कतिको वचन सुन्नुहुन्छ, म अरू पनि धर्मशास्त्रहरू हेर्छु, सुन्छु, सुन्दै गर्दाखेरि परमेश्वरको वचन जो 66वटा पुस्तकमा छ बाइबलमा, त्यो वचन एकदमै उच्च स्तरको परमेश्वरको वचन हो भन्ने कुराहरू म एकदम स्पष्ट भन्न सक्दछु। किनभने जति जति हामी अरू वचनहरू पढ्छौँ, अरू धर्मशास्त्रहरू अध्ययन गर्छौँ, त्यति त्यति हामी हाम्रो परमेश्वरको वचन जुन बाइबल छ त्यसको वचनहरू एकदम मूल्यवान, एकदम ओहो यो त यस्तो रहेछ, यो त यस्तो भन्ने किसिमको एकदमै त्यो के भनेदेखि लाग्दछ। त्यसैले गर्दा प्रियजनहरू हेर्नुहोस् है, किन त भन्दाखेरि त्यही कारणले गर्दा आज बाइबल संसारकै सबभन्दा बढी बिक्री हुने किताब भएको छ। बाइबल सबैभन्दा बढी पढिएको किताब छ। बाइबल आज सबै प्राय धेरैजसो मानिसको घरमा छ। किन त भन्दाखेरि उनीहरूलाई त्यहाँ आशा छ, उनीहरूलाई त्यहाँ विश्वास नभए तापनि आशा छ, भरोसा नभए तापनि केही होला कि भन्ने उनीहरूलाई त्यसमा के छ भनेदेखि केही छ यसमा भन्ने छ, यो राख्नुपर्छ भन्ने छ, यो सिरानीमा राख्यो भने भूत आउँदैन भन्ने छ। कति हिन्दूको घरमा पनि त्यो बाइबल सिरानीमा राखेर सुतेको देखेको छु। किन राखेको यो भन्दा यो राख्यो भने त भूत आउँदैन, नराम्रो सपना देखिँदैन रे नि त भएर उनीहरूले भनेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस कारणले कसैले कसैले पनि परमेश्वरको वचनलाई आपत्ति गर्न सकेको अवस्था छैन। त्यस्तै गरिकन बाइबलमा परमेश्वरका वचन बाहेक अरू पनि वचनहरू समावेश छन् त भनेर जुन प्रश्न छ, यसमा चाहिँ बाइबलमा परमेश्वरका वचन बाहेक अरू पनि वचन समावेश गरिएका छन्? यहाँ प्रश्न हो यो, खासमा समावेश गरिएका छन् कि छैनन् भनेर यो चाहिँ सोधेको हो।
समावेश गरिएका छन्। यहाँ के भन्छ भने निष्कर्षमा हामीले कुरा गर्नु पर्दाखेरि परमेश्वरले जुन प्रकारको वचन हामीलाई दिनुभएको छ, 66वटा पुस्तकबाट जुन वचन दिनुभएको छ, त्यो वचन जुन छ त्यो वचन भन्दा अर्को वचन छैन परमेश्वरको वचनको रूपमा। त्यसैले भन्न सक्छौँ कि निष्कर्षमा के हाम्रो वर्तमान प्रामाणिक धर्मशास्त्रको रूप पुस्तक सूचीमा नहुनु पर्ने पुस्तकहरू छन्? छैनन्। त्यसको उत्तर हो छैनन्। जुन वचन उहाँको वचन उहाँको होइन, त्यसमा भरोसा गरून् भनी हाम्रा पिता परमेश्वरले हामीलाई लगभग 2000 वर्षसम्म डोर्याउनु हुने थिएन भन्ने कुराको विश्वसनीयता हामी भरोसा राख्न सक्छौँ। अर्थात् त्यो पुस्तक जुन पुस्तक परमेश्वरले वचनको रूपमा दिनुभएको छ, यदि यो परमेश्वरको वचन थिएन भने, हेर्नुहोस् है, यो परमेश्वरको वचनमा परमेश्वरको वचन बाहेक अरू पनि कुराहरू केही समावेश गरिएको थियो भने उजाड स्थानभन्दा अगाडि उत्पत्तिको समयदेखि नै तपाईँ हामीले हेर्न सक्छौँ आजका दिनसम्म, यानि कि परमेश्वरको वचन 66वटा पुस्तक तयार हुन्जेलसम्ममा परमेश्वरले यी वचनहरू अनुसार नै कसरी क्रियाशील हुनुभयो त? यदि परमेश्वरको वचन थिएन भने त यो वचन अनुसार परमेश्वर बोल्नुहुने थिएन। अर्थात् परमेश्वर जे बोल्नु भएको त्यही कुराहरू यहाँ लेखिने थिएन। अर्थात् जे लेखिए तापनि त्यो लेखिए अनुसार परमेश्वर बोल्नै पर्छ भन्ने त थिएन नि। तर जे लेखिएको छ त्यही अनुसार परमेश्वर बोल्नु भएको हुनाले गर्दाखेरि चाहिँ यो भन्दा बाहेक अथवा यो 66वटा पुस्तकमा परमेश्वरको वचन बाहेक अरू कुराहरू केही पनि समावेश गरिएको छैन। जे जति कुराहरू छन् यो 66वटा पुस्तकमा परमेश्वरको वचनै छन्। अनि ऐतिहासिक अन्वेषण र हाम्रो वर्तमान प्रामाणिक धर्मशास्त्रका पुस्तक सूचीका सबै 66वटा पुस्तकहरूको कुनै एउटा पुस्तक पढ्दा पवित्र आत्माको कामद्वारा अद्वितीय तरिकामा परमेश्वरको स्वर सुन्न हामीलाई सक्षम बनाइँदा हाम्रो भरोसा बारम्बार पुष्टि भएको हामी पाउँदछौँ। भन्नुको मतलब के हो त? परमेश्वरको वचन जुन 66वटा पुस्तक छ, यो 66वटा पुस्तक हामी पढ्दै जाँदा हामीलाई कस्तो फिल हुन्छ भने परमेश्वर मसँग बोल्दै हुनुहुन्छ, परमेश्वर मसँग बोल्दै हुनुहुन्छ मात्रै होइन, पवित्र आत्माको मैले अभिषेक पाइराखेको छु, परमेश्वरले मलाई उहाँका रहस्यको कुराहरू देखाइरहनु भएको छ। त्यो अद्वितीय भनेको दुईटा नभएको एउटै कुरा परमेश्वरको स्वर हामीले सुनिराखेका हुन्छौँ, किनभने परमेश्वरले भन्नुभएको छ मेरा गोठाले मेरो स्वर सुन्दछ। अनि जब तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ परमेश्वरले बोलेको जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन भने पवित्र आत्मामा भरिएर तपाईँ एकान्तमा गएर बाइबलसँग बोल्नुहोस्, बोल्नुहोस् भने परमेश्वर तपाईँसँग बोल्न सुरु गरिहाल्नुहुन्छ। किनभने परमेश्वर 66वटा पुस्तकको जुनसुकै पुस्तकमा तपाईँ पढ्नुहोस् त्यहाँबाट परमेश्वर बोल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन जो बाइबल छ त्यसमा त्यो 66वटा पुस्तकमा परमेश्वरको वचन मात्रै समावेश गरेको छ, अरू कुराहरू केही पनि समावेश गरेको छैन प्रियजनहरू। त्यसैले हामीले बाइबल अध्ययन गर्दाखेरि परमेश्वर नै तपाईँसँग बोल्दै हुनुहुन्छ भनेर पवित्र आत्माको भरपुरीमा तपाईँले अध्ययन गर्नुभयो भने परमेश्वर तपाईँसँग प्रत्यक्ष रूपमा बोल्नुहुनेछ। तर फेरि पनि आयो, तर के धर्मशास्त्रमा राखिएको हुनुपर्ने तर नराखिएका पुस्तकहरू केही छन् त? त्यसको उत्तर हो छैनन्, नै हुने छैनन्, नै हुनुपर्दछ। अर्थात् यहाँ के भनेको, धर्मशास्त्रमा राखिएको हुनुपर्ने तर नराखिएको पुस्तकहरू छन् कुनै? जस्तो मानिलिउँ यो के भन्न खोजेको भने हाम्रो धर्मशास्त्रमा 66वटा पुस्तक छ, 66वटा पुस्तक छ। यी 66वटा पुस्तकले एकले अर्कालाई के गरेका छन्? पुष्टि गरेका छन् भने त्यस्तो अर्को पनि त कुनै पुस्तक होला नि त संसारको कुनै ठाउँमा जुन चाहिँ 66वटा पुस्तकहरू जस्तै क्वालिटीको अथवा त्यत्तिकै गुणस्तरको अथवा त्यस्तै किसिमले लेखेको कुनै ठाउँमा पुस्तकहरू होला नि त कुनै संसारमा, छ कि छैन त भन्दाखेरि त्यसको उत्तर हो छैन। किन छैन? किन छैन भने जति बेला यो क्यानोन भन्ने एउटा कमिटी भन्ने सोच्नुहोस्, एउटा यो परमेश्वरको वचन हो कि होइन भनेर एउटा चाहिँ नाप्ने नापना पनि तपाईँ सोच्न सक्नुहुन्छ। अनि उनीहरूले यो एक रात दुई रातमा यो बनाएको होइन, एक दिन दुई दिनमा यो निर्णय गरेको होइन। यो त के भने वर्षौं वर्ष लाग्यो। 66वटा पुस्तकहरूलाई डिसाइड गर्नलाई यो 66वटा पुस्तक मात्रै परमेश्वरको वचन हो, त्यहाँभन्दा उता छैन, फुल स्टप गर्नको लागि चाहिँ वर्षौं वर्ष लाग्यो। वर्षौं वर्षसम्म उनीहरू खोज तलास गरे, वर्षौं वर्षसम्म उनीहरूले के भने प्रेरितहरूलाई पछ्याए, प्रेरितहरूले कहाँ कहाँ गए, के के लेखे, के के भने त्यो कुराहरूलाई पछ्याए। पछ्याउँदै जाँदा, खोज्दै जाँदा, हेर्दै जाँदा, अध्ययन गर्दै जाँदा यी 66वटा पुस्तकहरू बाहेक कुनै पनि पुस्तक भेटिएन। यसको मतलब पुस्तकै भेटिया थिएन, भेटिया थियो, हजारौं हजार पुस्तकहरू भेटिएका थिए प्रियजनहरू हो। हजारौं हजार पुस्तकहरू भेटिएर ती हजारौं हजार पुस्तकहरू, हजारौं हजार शिलालेखहरू, ती सबै ती अध्ययन गर्दाखेरि 66 भन्दा उता 67औं पुस्तक कहीँ पनि छैन। त्यसका हजारौं पुस्तकहरूमा उनीहरू त्यो सयौं दिनसँग लगाएर, वर्षौं लगाएर अनि यी मानिसहरूले जुन प्रकारले छलफल गरेका छन् र पत्ता लगाएका छन् कि अब यी 66 भन्दा उता परमेश्वरको वचन छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो कुनै किताब, त्यस्तो कुनै धर्मशास्त्र संसारको कुनै कुनामा लुकेर बसेको होला जो चाहिँ परमेश्वरको वचन हो, 66मा गाभ्नु पर्नेछ भनेर हामीले सोच्नु पर्ने आवश्यकता छैन। अहिलेसम्म त झन् फेरि किन आवश्यकता छैन त भन्दा अहिले त झन् धेरै चाहिँ के भने कोसँग के छ, पुरानो पुस्तक कता छ, के छ, सबै शिलालेखहरू सबै कुराहरू अहिलेसम्म सबै छान मारेर अध्ययन गरिसकेको अवस्था छ। 66वटा पुस्तकलाई पक्का गर्ने बेलादेखि यता पनि कुनै कुरा पाइएको छैन। त्यो नपाइएको कारणले गर्दाखेरि अब त झन् पाइँदैन भन्ने कुरा निश्चित छ। त्यसकारण जुन बेलामा 66 पुस्तकमा अरू पुस्तकहरू थप्नुपर्ने पुस्तक संसारमा अब कहीँ छैन भनेर डिसाइड गरेका थिए, अब साँच्चै नै त्यो डिसिजन, त्यो क्याननको डिसिजन सत्य प्रमाणित भएको छ। किनभने अहिलेसम्म त्यस्ता पुस्तकहरू अहिले 2000 वर्ष नाघी सक्न आँट्दाखेरि पनि त्यस्ता अरू पुस्तकहरू यहाँ छ भनेर भन्ने कोही पनि निस्केन, छैन भनेपछि छैन कि छैन। त्यसकारण 66 पुस्तक नै हाम्रा के हुन आए त भन्दा परमेश्वरका वचनहरू हुन आएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, आज हामीले आजको 11औं एपिसोडसम्म हामीले के सिक्यौँ त भन्दा परमेश्वरका वचनहरू प्रमाणीकरण गरिएको कुराहरू बारेमा हामीले बुझ्यौँ। प्रमाणीकरण भनेको के भने 66वटा नै पुस्तक परमेश्वरका वचन हुन्, योभन्दा अरू परमेश्वरका वचन छैनन्, अर्थात् अरू कुनै परमेश्वरका वचन भनेर यसमा राख्नुपर्ने बाँकी केही पनि छैन। अल इन अल, सबका सब परमेश्वरका वचन 66वटा नै हुन्। अब यसमा हाम्रो कुनै पनि शङ्का हुन हुँदैन, शङ्का छैन, किनभने यी धेरै कारणहरू, तपाईँलाई कति कारणहरू मैले देखाएको छु यहाँ, तपाईँलाई कारण थुप्रै कारणहरू तपाईँले अध्ययन गर्नुहोला। यो अब पढ्ने कुरा तपाईँलाई म पठाइदिन्छु, पढ्नुहोला। र यी सबै कारणहरूले गर्दा आज यी सबै कुराहरूबाट हामीले के बुझ्यौँ त भन्दाखेरि हाम्रो विषय के थियो, तेस्रो अध्यायको विषय थियो प्रामाणिक धर्मशास्त्र, त्यो विषय सूची जसलाई the canon of scripture भन्छ, अर्थात् बाइबलमा के पर्छ के पर्दैन भन्ने कुरा हो। यो चाहिँ सातौं भागदेखि सुरु भएर 7, 8, 9, 10, 11 पाँचौं भागसम्मको कुराले तपाईँलाई के देखाउँछ त भन्दा 66वटा पुस्तक कसरी परमेश्वरका वचन हुन्, के योभन्दा अरू पनि परमेश्वरका वचनहरू छन् अथवा कुनै अरू पनि यसमा थप्नुपर्ने कुराहरू छन्, अथवा यो 66वटा पुस्तकमा परमेश्वरका वचनै नभएको कुरा पनि हालेको छ कि भनेर हामीले अध्ययन गर्दाखेरि विभिन्न पोइन्टबाट हामीले, विभिन्न बुँदाबाट हामीले, विभिन्न तर्कबाट हामीले अध्ययन गर्दाखेरि अनि यो 66वटा पुस्तक भन्दा उतातिर बाहिरपट्टि अरू त्यो बाहेक कुनै पनि वचनहरू अथवा कुनै पनि किताब पुस्तकहरू तपाईँले देख्नुभयो भने ती कुनै पनि परमेश्वरका वचन होइनन् भन्ने कुराको प्रमाणित गरिएको छ। कसद्वारा गरेको छ? क्यानोन अफ the scripture भनेपछि त्यो क्यानोनले के गरेको छ अथवा प्रमाणीकरण, धर्मशास्त्रको प्रमाणीकरण गर्ने जुन प्रकारको त्यो बेलाको मानिसहरूले अनि वर्षौं लगाएर गरेको कुराले गर्दा आज हामी निष्पष्ट हुन सकेका छौँ। बाइबलमा जे पढेको छ त्यही नै हो, जे पढेको छ त्यही नै परमेश्वरको वचन हो। यानि कि जे परमेश्वरको वचन हो त्यो मात्रै बाइबलमा परेको छ। त्यसकारण हामीले बाइबललाई असाध्यै आदर गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, मनन गर्नुपर्छ, किनभने यो साँच्चै नै परमेश्वरको वचन हो। हुन्छ, आजको समय, आजको क्लासको समय हामी यहीँसम्म राख्दछौँ। हामी अर्को दिन फेरि पनि चौथो अध्यायमा हामी जानेछौँ। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। जतिजना ध्यान दिएर सुन्नुभएको छ सबैजनाले अब साँच्चै नै यो बाइबलको 66वटा पुस्तकको महत्त्व तपाईँले बुझ्नुभएको हुनुपर्छ भन्ने म आशा गर्दछु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह, गॉड ब्लेस you. हुन्छ, अब छिट्टै गरिकन एकजनाले इन्साइट दिन सक्नुहुनेछ अनि अर्कोले पनि दिन चाहनुहुन्छ भने तपाईँले के बुझ्नुभएको छ छोटो गरिकन तपाईँले इन्साइट दिन सक्नुहुनेछ। इन्साइट दिनलाई तपाईँले एकदमै कोसिस गर्नुहुन म धेरै धेरै अनुरोध पनि गर्दछु। हुन्छ, हात तपाईँहरूको उठाउनु होला र ढिला नगरिकन उठेको हातलाई हामी सुन्नेछौँ र यो समय हामी दिनेछौँ स्यारोनलाई। अनि अरू पनि तपाईँको कोही छ भने सेयर गर्नुपर्ने कुराहरू तपाईँ हात उठाउनु होला। यसपछि लगत्तै तपाईँहरू सेयर गर्न सक्नुहुनेछ अनि तपाईँलाई हामी स्वागत गर्दछौँ। अनि तपाईँहरूले अब अनम्युट गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो हात उठाउन सक्नुहुनेछ। हुन्छ, यो समय म स्यारोनलाई दिँदछु।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजना जयमसीह। परमेश्वरलाई धन्यवाद भएको होस् आशिषित वचनको लागि। आदरणीय गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु। आज हामी चाहिँ बाइबलमा भएको 66वटै पुस्तक चाहिँ परमेश्वरको वचन हो भन्ने कुरामा चाहिँ हामीले प्रमाणित गरेका छौँ। किनभने परमेश्वरको वचन चाहिँ हामीहरूसँग बोल्नु हुँदछ। अरू किताबहरू पढ्दा चाहिँ त्यहाँबाट चाहिँ त्यो किताब चाहिँ मानिसहरूसँग बोल्दैन, बरु मानिसहरू नै त्यो किताबसँग बोलेको हुन्छ। तर परमेश्वरको वचन बाइबल मात्र एउटा त्यस्तो पुस्तक हो जो चाहिँ मानिसहरूसँग बोल्दछ। अनि त्यसलाई चाहिँ हामीले ध्यान लगाएर अध्ययन गऱ्यौँ भने चाहिँ त्यहाँ भएको चाहिँ हरेक कुराको चाहिँ अर्थ चाहिँ परमेश्वरले हामीलाई खोलिदिनुहुन्छ। अनि बाइबलमा भएको 66वटै पुस्तक चाहिँ कसरी परमेश्वरको वचन हो त भन्दा परमेश्वरले चाहिँ अगमवक्ता प्रेरितहरूलाई चाहिँ पवित्र आत्मा दिनु भएर उनीहरूलाई चाहिँ त्यो लेख्ने अधिकार दिनु भएर चाहिँ परमेश्वरले त्यो लेखाउनु भएको कारणले गर्दा अनि त्यो चाहिँ परमेश्वरको वचन भएको छ। अनि अगमवक्ता प्रेरितहरूले जति पनि बोलेको वचन छ त्यो वचन चाहिँ हामीलाई चाहिँ उनीहरूले जस्तो बोलेको छ त्यस्तै बोल्ने अधिकार छ, तर त्योभन्दा बाहिरको बोल्ने चाहिँ हामीलाई अधिकार छैन। यदि त्योभन्दा बाहिर गएर कसैले बोल्छ भने त्यो चाहिँ झुटो शिक्षा हुन्छ भनेर चाहिँ हामीले बुझेका छौँ। अनि बाइबलमा चाहिँ परमेश्वरको वचन बाहेक चाहिँ अरू कुनै कुरा पनि समावेश गरेका छैनन्, त्यस कारणले गर्दा त्यो परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनमा चाहिँ कुनै पनि धर्मशास्त्रले चाहिँ त्यो चाहिँ परमेश्वरको वचन होइन भनेर चाहिँ आपत्ति जनाउन सक्दैन। म आफैले त पढेको छैन, गुरुबाले भन्नुहुन्छ कि अरू धर्मशास्त्रहरू पढ्दा अरू धर्मशास्त्रले पनि बाइबलमा भएको कति कुरा अरू धर्मशास्त्रमा लेखिएको छ भनेर भन्नुहुन्छ। यसको मतलब अरू कुनै पनि धर्मशास्त्रले चाहिँ परमेश्वरको वचनलाई चाहिँ आपत्ति नजनाउने भएको कारणले गर्दा बाइबलमा भएको चाहिँ सबै पुस्तकहरू चाहिँ परमेश्वर 66वटै पुस्तक चाहिँ परमेश्वरको वचन हो भनेर भन्न चाहन्छु। हुन्छ, मेरो इन्साइटलाई म यति नै राख्न चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह। हुन्छ, यो साँच्चै नै भन्ने हो भने परमेश्वरको वचनको बारेमा हामी कुरा गर्दैछौँ। तपाईँहरू अरू कोही हुनुहुन्छ भने हात उठाउनु होला। परमेश्वरको वचन हो कि होइन त भन्ने कुरा नै हामीलाई थाहा छैन भने हामी कसरी अध्ययन गर्ने? परमेश्वरको वचनै हो भने के कारणले हो, होइन भने के कारणले होइन? यदि हो भनेदेखि हामीलाई अध्ययन गर्न केले रोकेको छ? होइन, हामी अध्ययन गर्नलाई, परमेश्वरको वचन अध्ययन गर्नलाई हामीलाई एकदमै त्यसमा जोस आउँदैन भने यसको मतलब हामीले परमेश्वरको वचन हो कि होइन भनेर हामी शङ्का गरिराखेका हुन सक्छौँ। त्यसकारणले परमेश्वरको वचन बाइबल हाम्रो हातमा छ। यो के हो त? यो साँच्चै नै यो एउटा किताब हो कि? यो साँच्चै परमेश्वर जीवित परमेश्वरको वचन हो कि? जीवित परमेश्वरको वचन हो भने के कारणले हो? होइन भनेदेखि किन यो अध्ययन गर्ने? म त्यो उपन्यास जस्तो पढे भइगयो नि, अरू नै उपन्यास थुप्रो पाउँछ त। त्यस कारणले प्रियजनहरु हो, तपाईँलाई सबैभन्दा पहिला आफ्नो विश्वास दरिलो बनाउनको लागि परमेश्वरको बाइबलमा लेखिएको जति 66 वटा पुस्तक छन्, यी परमेश्वरका जीवित वचन हुन् भनेर तपाईँले एकदम हृदयमा कन्फिडेन्स हुनुपर्छ, विश्वास हुनुपर्छ। त्यो विश्वास कसरी हुन्छ त? सुनेर नै आउँछ विश्वास। कसरी सुनेर आउँछ त भन्दाखेरि तपाईँलाई अहिले तर्क वितर्कहरूद्वारा गरियो, परमेश्वरको यी चाहिँ परमेश्वरको वचनै हुन्। यस कारणले कारणहरू थुप्रो तपाईँलाई कारण दिएको छ, ती ती कारणहरू तपाईँले पनि आफ्नो चर्चमा सिकाउनुहोस् प्रियजनहरू। त्यसैले जसले यो वचनलाई, जसले यो बाइबलको वचनलाई वचन भन्ने सम्झिँदैन, त्यो मान्छे कस्तो हो भने एउटा चाहिँ के भनेदेखि 100 तोलाको सुनको बिस्कुटलाई एउटा साधारण खेलौना जस्तो सोचेको हो, तर उसको हातमा चाहिँ 100 तोलाको सुनको चक्का छ। एउटा बच्चा जस्तै बच्चाको हातमा 100 तोलाको सुनको चक्का राखिदिनुहोस्, उसलाई खेल्नलाई दिनुहोस् र त्यो तपाईँले चिन्नुभयो सुन भनेर, अनि तपाईँले उसलाई एक पुरिया बिस्कुट दिएर त्यो मलाई दे, यो तँलाई दिन्छु भनेर बिस्कुट देखाइदिनुहोस्, मिठो खालको बिस्कुट। त्यो बच्चाले के गर्छ? बिस्कुट तान्छ, सुन फालिदिन्छ, किनभने उसलाई त्यो के हो भन्ने थाहै छैन प्रियजनहरू। त्यसकारण उसले फालिदिन्छ। आज धेरै क्रिस्चियनहरूले पनि के गरेका छन् भनेदेखि बाइबललाई एउटा चाहिँ के भने एउटा बिस्कुटसँग बच्चाले सुनको बिस्कुटलाई, सुनको टुक्रालाई साटेको जस्तो भइरहेछ, यसको महत्त्व नबुझेर, किनभने बच्चाले यसको महत्त्व बुझ्दैन नि, ठुलो मान्छेले बुझ्छ। त्यसै गरिकन अपरिपक्व क्रिस्चियन भनेको बच्चा क्रिस्चियन हो। बच्चा क्रिस्चियनले बाइबलको महत्त्वलाई बुझ्दैन, परमेश्वरको वचनको महत्त्वलाई बुझ्दैन भनेदेखिलाई उसले के गर्छ, जे पाए त्यही गर्छ, अथवा यसलाई अध्ययन पनि गर्न सक्छ, नगर्न सक्छ, अल्छी लाग्यो भनेर फालिदिन पनि सक्छ। एउटा उसमा आत्मिक अनुशासनको विकास हुँदैन प्रियजनहरू। त्यसैले गर्दा तपाईँ हामीले परमेश्वरको वचनलाई एकदमै मूल्यवान ठान्न सक्दैनौँ भने हामीले त्यसलाई चिनेकै छैन। तर त्यसै कारणले अब आज आएर हामीले परमेश्वरको वचनमा के पर्छ के पर्दैन, अथवा क्यानन अफ the scripture भनेर जुन कुरा हामीले भन्यौँ, त्यो कुरामा चाहिँ तपाईँ हामीले अब राम्रोसँग मनन गर्नुहोस् प्रियजनहरू। यो विषयलाई राम्रोसँग मनन गरेर आफ्नो चर्चमा तपाईँले कतिपय कुराहरू तपाईँले चाहिँ अब अहिले भन्दै गर्दा बुझ्नु भएन होला, त्यो स्वाभाविकै हो, नयाँ विषय छ, नयाँ आइडिया तपाईँलाई दिँदैछु म हरेक दिन नयाँ आइडिया, जस्तो बिहान पनि नयाँ आइडिया, हिजोको वचनमा पनि नयाँ आइडिया, तपाईँलाई जस्तै नयाँ आइडिया, हिजो उदाहरणको लागि सेकेना ग्लोरीको कुरा गर्दै थिएँ म, आज बिहान नयाँ आइडिया, तपाईँलाई नयाँ आइडिया मैले नयाँ बनाएर नयाँ चाहिँ के भनेदेखि अनुसन्धान गरेर दिएको होइन, तर त्यो त्यहीँ भित्रै छ, बाइबल भित्रै छ प्रियजनहरू। त्यसकारण यस्ता कुराहरू तपाईँले आफूले पहिला जान्नुहोस्, जति जान्नुभएको छ आफ्नो मण्डलीमा सिकाउनुहोस् अनि आफू परिपक्व हुनुहोस्, त्यस्तै आफ्नो मण्डलीलाई पनि परिपक्व बनाउनुहोस् र सँगै मिलेर परमेश्वरको वचन, परमेश्वरको राज्य विस्तार गर्नुपर्छ। तपाईँको मण्डली त मेरो मण्डली होइन नि त, तपाईँको मण्डली सुधार्ने तपाईँकै काम हो। तर अर्को भाषामा भन्ने हो भने संसारमा भएका सबै मण्डलीहरू मेरा मण्डलीहरू हुन्, किनभने ती सबै मण्डलीहरू के छन्? परमेश्वरका अधीनमा छन्। हामी परमेश्वरका अधीनमा छौँ, तपाईँ हामी एउटै मण्डली हो भने सारा मण्डली हाम्रा मण्डलीहरू हुन्। त्यसकारण सारा मण्डली एकतामा आउनुपर्छ, सबै मण्डलीमा परिपक्वता हुनुपर्छ। सबैभन्दा पहिला त्यहाँको मानिसहरूले बुझ्नुपर्छ सर्वसाधारणले कि यो परमेश्वरले दिनुभएको जुन 66वटा पुस्तक छ, यो साँच्चै नै परमेश्वरको वचन पक्का गरिकन हो, पक्का गरिकन हो भने उनीहरूको हृदयमा पक्का एउटा चाहिँ के भने यसको भ्यालु जगाउनु पर्छ प्रियजनहरू। त्यसकारण तपाईँहरूले आफ्नो आफ्नो मण्डलीमा सेमिनार गर्नुहोस्। सेमिनार अरू चर्चको मान्छे बोलाउनु पर्दैन, आफ्नो मण्डलीको मान्छेहरूलाई एउटा के भने हप्ताको 1 घन्टा तपाईँले शनिबारको दिन सङ्गति सकेपछि 1 घन्टा सिकाउनुहोस्। यो चाहिँ परमेश्वर के, यो बाइबल परमेश्वरकै वचन हो भनेर मान्छेले भन्दैनन्, किनभने हो त पक्का हो भनेर भन्नु हो भन्यो भने पक्का हो भन्यो भने अनि त्यसको जवाब दिन सक्दैनन्। तपाईँले पनि सक्नुहुन्न थियो होला। त्यसैले अब आएर यो परमेश्वरको वचन पक्का गरिकन हो, यो मूल्यवान छ भनेर चाहिँ हामीले कतै बच्चाले सुनको चिजलाई फ्याँकेर बिस्कुटलाई माया गरेको जस्तो हामीले त गरिरहेका छैनौँ, छ भने यसलाई हामीले बुझेका छैनौँ। ल आउनुहोस् यो के हो भनेर बुझौँ, भनेर तपाईँले सिकाउनु पर्ने जरुरी छ प्रियजनहरू। त्यसकारण तपाईँहरू जति पनि फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ, तपाईँहरूले मानिसहरूलाई यो कुरा परमेश्वरको वचन फेरि कतिपय चर्चमा के भन्छ भने क्रिस्चियनहरूलाई मात्रै सिकाउनु पर्छ भन्छन्। होइन प्रियजनहरू हो, यहाँ बाइबल कलेजमा पढ्दाखेरि बप्तिस्मा लिएको यति वर्ष भएको हुनुपर्छ अनि मात्रै पढ्न पाउँछ भन्छन्। त्यो होइन प्रियजनहरू हो। मेरो सिद्धान्त के छ भने यो परमेश्वर यदि सबका मालिक हो भने, परमेश्वरको वचन यदि सबै मानव जातिको लागि हो भने के क्रिस्चियन, के बुद्धिस्ट, के मुस्लिम, के हिन्दू, सबैले सुन्न जरुरी छ, सबैले जान्न जरुरी छ। उनीहरूले विश्वास गर्दैनन् गर्दैन उनीहरूको आफ्नो कुरा हो, उनीहरूले गर्छन् गर्दैनन् त्यो उनीहरूले सोच्ने कुरा हो, तर सबैको लागि ओपन। त्यसैले हाम्रो परमेश्वरको वचन अहिले हेर्नुहोस् फेसबुक लाइभमा पनि छ, त्यस्तै गरी जुममा पनि छ, युट्युबमा पनि छ। हामीले पब्लिकली परमेश्वरको वचनलाई सिकाइराखेका छौँ। यसो भन्दै गर्दाखेरि हामीहरूले के गर्दैनौँ भने अरू धर्महरूको विरोध गर्दैनौँ। अरू धर्मको विरोध पो किन गर्नु परेको छ र? हाम्रै धर्मशास्त्र परिपक्व छ भने, हाम्रै धर्मशास्त्र के भन्छ भनेदेखि पूर्णता छ भने अरूको विरोध किन गर्नुपर्छ र प्रियजनहरू? त्यसकारण कसैको पनि विरोध नगरौँ, बरु आफ्नो विरोध आफै गर्नुहोस्। आफूले त्यो परमेश्वरको वचन सिक्न सकिन भने र सिकाउन सकिन भने आफ्नै आफ्नै छातीमा हात राख्ने र भन्नुहोस्, आफूलाई नै पिट्नुहोस्, बरु आफू नै अनुशासनमा बस्नुहोस्, बरु अरूलाई हामीले अनुशासनमा बसाउने कुरा केही पनि छैन प्रियजनहरू हो। त्यसकारण अरू धर्म मान्ने मानिसहरूलाई सबैलाई हामीले यो परमेश्वरको वचन ओपन गरेका छौँ। अनि हामी कसैलाई क्रिटिसाइज नगरौँ, कसैलाई तल नखसालौँ, कसैलाई गाली नगरौँ, सबलाई हामी उत्तिकै प्रेमद्वारा हाम्रा परमेश्वरले दिएको विश्वव्यापी सबैलाई प्रेम गर्ने परमेश्वरको विश्वव्यापी वचन सबैलाई पढ्नुहोस्, एकचोटि पढ्नुहोस्, एकचोटि बुझ्नुहोस् कति भनेर हामीले भन्नुपर्दछ। तर कतिपय अवस्थामा त्यहाँ पढ्दै गर्दाखेरि बुझिँदैन भने तपाईँहरू जोइन हुनुहोस्, हामीसँग जोइन हुनुहोस्, सुन्नुहोस्, बुझ्नुहोस् भनेर हामीले भन्ने पर्ने कारणहरू त्यो छ प्रियजनहरू। त्यसकारण तपाईँलाई केही लाग्छ भने तपाईँले अझै पनि केही भन्न सक्नुहुनेछ, तपाईँले आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ। र आजको लागि तपाईँ हाम्रो आफ्नो इन्साइट दिने समय यहीँ नै राख्दछु र हामी अब यसपछि प्रार्थनामा जानेछौँ।